शुशिल दाजु त आफैमा एकदमै खम्बा हुनुहुन्छ। तपाईँ सबैजनालाई स्वागत छ हाम्रो मिडियामा।
Thank you.
के छ, कति दौडधुप कतिको भइरहेछ दाइ? अहिले एकलव्यको मुभीको पनि एकदमै चर्चा छ। हाम्रो चाँडै अब साउन 10 गतेतिर अल नेपाल रिलिज हुँदैछ। अलि आशा गरेको चलचित्रको टिममा पनि पर्छ, यो चलचित्र मध्येमा पनि पर्छ होइन? कस्तो दौडधुप कतिको भइरहेछ?
आफ्नो प्रकारले आफ्नो ठाउँबाट चलचित्रको प्रचार प्रसारको क्रमलाई सबैजनाले तीव्रता दिएकै छौँ। तदनुरूप आजको यो प्रेस मिटलाई पनि हामीले त्यसैको एउटा स्वरूपमा लिएका हौँ र व्यापार हो र यसलाई दर्शकहरूमाझ फलानु चलचित्र आउँदैछ है भनेर सन्देश नपुर्याइकन दर्शकहरू आउने कुरो भएन। त्यस कारण त्यो पुर्याउनु हाम्रो पहिलो कर्तव्य भयो। त्योभन्दा अगाडि चलचित्र राम्रो बनाउनु त दायित्व छँदै थियो। त्यो जिम्मेवारी निर्माता निर्देशक हामी सबैले मिलेर एक किसिमले पुरा गरेका छौँ। तर त्यो राम्रो बनाएको छ भन्दै मात्र भएन, दर्शकसमक्ष पुर्याउने क्रममा आज हामी तपाईँ समक्ष यसरी उपस्थित भयौँ।
शुशिल दाजु भएको मुभी चाहिँ ब्लास्टै हुन्छ भन्ने एकदमै होप पनि छ, तर भइरहे पनि रहेको छ क्या दाइ?
उम्,
छोएपछि इन्ट्री भइसक्यो सिद्धियो क्या टाइपको कुराहरू चलिरहन्छ।
एकदम तपाईँको मुखमा दुध र भात चट्ट जाओस्। Thank you. टिममा वर्क हो, एकजना व्यक्तिले त हुँदैन। कहिलेकाहीँ प्रसङ्ग विशेषले कोही एकजना व्यक्तिको नाम अगाडि आइदिन्छ, चाहे नायक होस् चाहे खलनायक होस्, त्यो म चाहिँ त्यसलाई फ्लुकमा भनिदिन्छु। त्यो फ्लुकमा भएको कुरा हो। त्यो सबै टिम गतिलो भएर, स्टोरी गतिलो, डाइरेक्सन गतिलो, चिजै गतिलो नभइकन चाहिँ दर्शकले रुचाउनुहुन्न। किनभने अहिलेको दर्शक त्यति हल्का सोच्नुहुन्न, धेरै बुझ्नुहुन्छ दर्शकहरूले, धेरै अप्सनहरू पाउनु भएको छ। विभिन्न कुरोलाई हेरेर एक एक मार्क गर्नुहुन्छ, गल्ती कमी कमजोरी ठ्याङ्गै औँलाइदिनुहुन्छ। त्यसकारण अहिले चाहिँ व्यक्ति विशेष एउटा कोही भयो भन्दैमा हिट हुन्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ। तथापि दर्शकले त्यसलाई मन पराइदिने गरी काम गर्नुपर्छ भन्ने मेरो सोच छ, टिमको सोच पनि त्यही छ र हामीले त्यही अनुसार काम गरेका छौँ।
ओके, पछिल्लो समय नेपाली चलचित्र पर्दामा क्षेत्रमा चाहिँ नयाँ नयाँ नायिका एकदमै ट्यालेन्टेड होइन, राम्री त्यस्तै इन्ट्री हुनुभएको छ, उहाँ पनि इन्ट्री हुनुभएको छ। हजुर के छ, कतिको दौडधुप दौडिनु भएको छ?
दौडधुप भन्नाले पनि अहिले दाईको चाहिँ अब पारिवारिक समस्याले गर्दाखेरि चाहिँ अब अलिकति दाईलाई पनि अब अलिकति कठिन अवस्थामा उहाँ बिताइरहनु भएको छ होइन समयहरू। हामीलाई पनि अलिकति प्रमोसनमा चाहिँ हल्का अलिकति अप्ठ्यारो केही कमी कमजोरीहरू भएको छ त्यो घटनाले गर्दा चाहिँ। अब त्यति प्रमोसनमा चाहिँ म दौडधुप गर्न चाहिँ पाएको छैन। अब बिस्तारै चाहिँ दाइले चाहिँ मलाई अब स्पेसल इन्ट्री चाहिँ प्रेस मिटमा गर्छु भन्नुभएको थियो। अब चाहिँ मेरो इन्ट्री भयो, अब बिस्तारै अब हामी इन्टरभ्यूहरूतिर लाग्छौँ।
हुन त एउटा उखान छ नि, छोरा मान्छे भएर रुन हुँदैन भन्ने, तर एकदमै हिक्मतवाला चाहिँ नायकजी हुनुहुन्छ श्यामजी होइन। पछिसम्म आफ्नो पारिवारिक कथा पीडाहरू आफ्नो ठाउँमा छ, तर पनि पीडा लुकाएर भने हाँस्नुपर्ने हुन्छ, अडियन्सको लागि मुस्कान छोड्नै पर्ने हुन्छ होइन। एकलव्य आफैमा चर्चा छ, आफैमा एउटा युनिक नाम, टिपिकल नाम होइन। एकलव्य भन्ने बित्तिकै सबैले बुझिसक्नु भएको छ क्या, नाम के हो, एउटा कथामै छ एकलव्यको कहानी होइन। कस्तो छ यो मुभीको कहानी, केही छ?
यस्तो छ, अब एकलव्यको कहानी नै भन्दाखेरि त पुरै सिद्धिको होइन।
एकदमै एकदमै एकदमै।
त्योभन्दा पनि एकलव्य भनेको एउटा चलचित्रको नाम हो होइन। त्यो भित्र पनि केही पात्रहरू छन्, चलचित्र एकलव्यभित्र पनि केही पात्र छन्, ती पात्रभित्रमा चाहिँ एउटा क्यारेक्टर हो म पनि होइन। अब त्यो भित्रमा कसरी चाहिँ गएको छन् र त्यो चलचित्र एकलव्य भनेको के हो भन्ने कुरा विस्तृत रूपमा थाहा पाउनको लागि चाहिँ आम दर्शकहरूले चाहिँ तपाईँहरूकै माध्यमबाट साउन 10 गते थाहा पाउने कुराहरू हुन्छ। त्यसपछिको कुराहरू त्यसपछि पनि केही थाहा पाइएन भनेदेखि हामीले भन्ने कुरा छँदैछ।
हुन त विगतको तपाईँको इन्टरभ्यू धेरैजनाले मन पराइदिनु भएको छ, हेर्नु भएको छ। कमेन्टमा पनि अधिकांश कमेन्टमा एकलव्य मुभी हामीलाई एकदमै हेर्ने हतार छ होइन, ट्रेलर पनि एकदमै राम्रो बनेको छ भन्ने पनि गुनासो आइरहेछ होइन।
एकदम
अब 10 गते त पक्कै पनि अडियन्सले हेर्नु पाउने हुनेछ होइन। सायद अडियन्ससँग तपाईँहरू पनि हुनेछ, तपाईँहरूसँग अडियन्स पनि सँगै बसेर हेर्नु पाउने हुनेछ होइन।
एकदम एकदम स्योर स्योर।
ओके, हिरोइनजीलाई चाहिँ के छ, कति ढिलो मिडियामा आउनुभएको, यति राम्री मान्छे?
ढिलो किनभने अब दाईको नै प्लान थियो होइन। एक त दाईको यस्तो घटना भयो, मलाई अलिक ढिला थाहा भयो, म आफ्नो कामको व्यस्ततामा अब अल्झिरहेको थिएँ। दाईको यस्तो चिज भयो अनि त्यसपछि हामी सम्पर्कमा आउन सकिरहेको थिएनौँ। अब दाई चाहिँ अब एक्लै अब कता कता त्यो कारणले चाहिँ उहाँ मिडियामा आइरहनु भएको थियो,
त्यस मेरो आफ्नो समस्याले गर्दाखेरि पनि उसँग म त्यति किप इन टचमा रहेन।
भइरहेको थिएन।
त्यो हेर्नु दाइहरूसँग नै 2-4 दिन मात्रै भयो नि त हामी आज किप इन टचमा बसेको।
अनि
भर्खरै मात्र हाम्रो सम्पर्क भएन, भर्खरै मात्र हो।
अनि यही कुराले गर्दाखेरि जुन मेरो आफ्नो पारिवारिक कुराले गर्दाखेरि केही अलिकति असहजता त मैले अघि योभन्दा अघि पनि भनिसकेको छु, केही असहजता भएको हो। अब चाहिँ एकदम हामी एकदम भयङ्कर तरिकाले लगभग हामी सँगसँगै हुन्छौँ। अब रिलिज हुने जेलसम्म चाहिँ सबै टिम नै हाम्रो टिमहरू आजबाट यहाँबाट सुरु गर्न थालेको के अरे। त्यो कारणले ठिक छ, उहाँहरूसँग अलिकति किप इन टच अलिक कम भएको कारणले गर्दाखेरि उहाँहरू त्यति अगाडि आउनु नभएको खास
हुन त हाम्रो चलचित्र क्षेत्र भने हामी सबै एकै परिवार हौँ होइन, सबैजना एउटै परिवार, एउटै फ्यामिली, एउटै छतमुनि बस्ने मान्छे।
एकदम
तर 10 गते अरू कुनै चलचित्र छ के छ?
अब अहिलेसम्म हामीले यही चलचित्र छ भनेर सुनेको चाहिँ छैनौँ होइन। खास।
छैन पनि होला नि अब अहिलेसम्म त हामीले छ भनेको सुनेको छैन।
म त जानकारीमा आएअनुसार त्यो कसैले पनि घोषणा गरेको चाहिँ सुनिएको छैन।
अब फ्याट्टै आइहाल्यो भनेदेखि चाहिँ छुट्टै कुरा।
किनकि पहिलेदेखि नै भिडन्त भयो, जुध्यो, यसले पछार्यो उसले पछार्यो, त्यो न्युजहरू आइरहेको हुन्छ। त्यो कारणले चाहिँ अलिकति एकलव्यलाई चाहिँ अलिक ढुक्क छ जस्तो पनि, किन राम्रो चलचित्र छ, त्यो कारणले पनि अडियन्सले माया गर्ने मौका पाउँछ होइन।
भाइ फुट्ने गमार लुटे हुने स्थिति चाहिँ देखिया छैन।
एकदम। शुशिल दाजु आजभोलि के छ, चिटिक्क हुनुभएको छ झनै, के खानुहुन्छ?
तपाईँहरूको हेराइ हो, त्यस्तै हो।
हेराइ हो, यति राम्रीसँग हिरोइनसँग बस्नु भएर हो कि?
जस्तैको जस्तै
होइन, उसँग त पहिला सुटिङमा काम गर्दाखेरिदेखि नै सँगै थियौँ।
कतिको तपाईँ त एकदमै खम्बा नै हुनुहुन्छ नेपाली चलचित्रको, सबैजना अडियन्सले भन्नुहुन्छ, सबै चलचित्र टिमहरूले भन्नुहुन्छ होइन। उहाँलाई चाहिँ कस्तो लाग्यो नयाँ कलाकार भएर पनि कति काम गर्न कतिको?
होइन, यो चलचित्रमा आउँदाखेरि मैले उहाँसँग पनि पहिलोचोटि नै भेट भएको हो, उहाँसँग पनि पहिलोचोटि नै भेट भएको हो। पहिलोचोटि जो पनि पहिलोचोटि आउँदाखेरि त नयाँ हुन्छ, म पनि नयाँ थिएँ होइन, सबैको त्यही नै हो।
एकदम एकदम।
तर नयाँ आउँदाखेरि पनि नयाँ हामीले देख्दाखेरि मात्रै नयाँ, तर आउनुको लागि के गरेको छ कि छैन त्यो मलाई कता कता त्यो भइदिए गरेको भए हुन्थ्यो, केही एक्सपिरियन्स लिएर आएको भए हुन्थ्यो भन्ने मनमा त्यो भने चाहिँ थिइनँ। तर काम गर्ने क्रममा एकैचोटिमै जो काम गरेको देख्ने बित्तिकै मलाई चाहिँ कन्फर्म भयो कि हावातालमा त्यतिकै रहेर लहरमा मात्र आएको होइन रहेछ, यो लाइनमा म के गर्छु भनेर लामै रेसको घोडा बन्छु भनेर आउनुभएको रहेछ। मैले उहाँहरूले भनेर अथवा चिनेर मात्रै अगाडि भएर भने होइन, उहाँहरूको काम हेरेर आज पहिलोचोटि उहाँहरूको अगाडि मैले यो कुरो भने हो। र डेफिनेटली उहाँहरू दुवैजनाले राम्रो कुरो काम गर्नुभएको छ।
धन्यवाद त्यसको लागि।
र कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि आफूले मात्रै गर्ने कुरो हुँदैन, चलचित्र निर्देशकको निर्देशनअनुसार गर्ने काम हो। म यस्तो गर्छु भनेर आफूले मात्रै एफोर्ट चाहेर हुँदैन नि। त्यस कारण निर्देशकले काम लिन सक्ने निर्देशकले उहाँहरूबाट राम्रो काम लिन सक्नुहुन्छ, सम्भावना छ उहाँहरूको, मैले त्यो देखेँ।
हुन त शुशिल दाजु हाम्रो सबैजनाको लाखौँ करोड आदरणीय व्यक्तित्व हुनुहुन्छ। यति बेला हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ एउटा अभिनय जस्तो चाहिँ दाइ एउटा स्क्रिनमा अलिकति याद गरौँ न, उहाँको हजुरको छोरी, उहाँ चाहिँ अलिकति लफङ्गा यहाँ सँगै बसिरहेको छ, रेस्टुरेन्टमा अचानक देखियो, अलिकति एङ्ग्री मुडमा चाहिँ दिन पऱ्यो क्या, तँ कोसँग बसिरहेको छस् त्यो टाइपको, उहाँलाई फर्काउनु लफङ्गासँग बसिरहेको छ, तपाईँ अफिसबाट अचानक भेटभयो, छोरी कलेज जाने भनेर यहाँ उहाँसँग हाम्रो सोनामजीसँग चाहिँ डेटिङ पो बसिरहेको छ, यो त्यो टाइपको चाहिँ माया चाहिँ दिन पऱ्यो एउटा दाजु। एकदम हेर्न मन लाग्यो, तपाईँले मेरो मुटु नै खाइदिनु भएको छ एक जमानामा होइन।
तपाईँले कथा मात्रै दिनुभयो, स्क्रिप्ट दिनु दाइलाई।
भनेपछि के अरे गरौँ त हामी यसलाई
गरौँ थर्काम त हाम्रो सोनामजीलाई कतिको हिक्मत रहेछ उहाँको नि तपाईँसँग भिड्ने।
मैले त केही बोल्नु पर्दैन नि, दाइले मात्रै बोल्नुहुन्छ नि होइन।
तपाईँ चाहिँ अब आदरणीय व्यक्तित्वले बाबाले हुनेवाला ससुरा थर्कायो तपाईँ त मुखमै लाग्ने भएन नि, दिए पनि सहनु पऱ्यो नि तपाईँले।
म चाहिँ म त डराएको छु। हस्
ल रेडी है त, 1 2 3 ल।
छोरी को को
हजुर ड्याडी, मेरो साथी।
के हो भाइ, के हो?
भनिदेऊ न, म को
अझ अझ ठुलो छोरी बोल्यो नि त्यहाँ।
ड्याडी हामी
अनि अर्काको छोरी चेली देखाइ नहुने तिमीहरूलाई, हुर्किया छोरी चेली देख्यो कि पछि लागिहाल्नु पर्ने? ए के ताल हो यो?
daddy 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 मिया।
त बढी हुने होइन, बाउको अगाडि ठुलो कुरा गर्छस्। ए भाइ खुरुक्क यहाँ जाने, खुरुक्क यहाँ जाने, मैले गलत ठेर निकाल्न नपरोस् भनिदिएको छु। भाइको पनि अलिकति इज्जत होला आफ्नो ठाउँमा होइन, आफ्नो प्रेस्टिज त होला नि, त्यो जोगाउने रहर छ भने खुरुक्क यहाँबाट जाने, होइन भने मैले घोक्रा च्याक्ला निकाल्न नपरोस्।
ड्याडी ड्याडी कान खायो।
हो तै खुरुक्क।
त्यसै दाजु सोनामजी कस्तो लाग्यो
दाइ यार
कतिको डर लाग्यो?
तपाईँ डराउनु त भएन?
म उठेर हिँडौँ कि नहिँडौँ भयो कि, उठेर हिँडौँ भने
रियलमा पऱ्यो भए के गर्नुहुन्थ्यो?
हजुर
रियलमै पऱ्यो भने के गर्नुहुन्थ्यो?
एकदमै
म हिँड्नु पऱ्यो भने बाउले आएर थर्काइराखेपछि हिँड्नु परेन।
भाग्नुहुन्थ्यो?
आखिर सुन भने सुन हो के होइन दाजु?
अहिलेसम्म होइन टिक्नुको।
एकदमै एकदमै। हजुरलाई कस्तो लाग्यो उहाँको डराउनु भएन?
मलाई सुरुमै डर लाग्यो, एक्ट गर्नुभन्दा पहिल्यै डराइदियो।
ओके, यही कारणले पनि चर्चा छ एकलव्यको। एकलव्य एकदमै राम्रो मुभी बनेको अपेक्षा गर्नुभएको छ अडियन्सले। हामीले पनि प्रोमो एज गीतहरू हेर्दा एकदमै राम्रो बनेको अपेक्षा हामीलाई, हामी आफैलाई पनि 10 गते कुरिराखेको छौँ क्या, त्यो मर्निङ सो पहिलो सो नै हेरौँ भन्ने आतुर हामीलाई पनि। त्यही माथि शुशिल दाजुको यो अहिलेको इन्टरभ्यूले पनि झन् खतरनाक होइन। के छ त्यो मुभीमा नै त्यही बाघै रोलै जस्तो होला जस्तो लाग्छ मलाई।
म एउटा पोलिटिसियन हो, अब नेपालमा मतलब यसलाई खुलेर भनिदिन्छु म, रियालिटीमा पोलिटिसियनहरूले हाम्रा युथहरूलाई मिसयुज गरिरहनु भएको छ।
एकदमै
युवाहरूलाई एक हिसाबले गलत दिशामा लगाइरहनु भएको छ आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि।
समाजमा पनि त्यही भइरहेको छ, चलचित्रमा पनि त्यही भइरहेको छ। समाजमा जे छ चलचित्र त समाजको दर्पण हो, त्यो दर्पण 10 गतेदेखि हलहरूमा देखिँदैछ।
ल पोस्टर पनि निकै आकर्षक बनाउनु भएको छ एकलव्यको है सोनामजी, ह्यान्डसम पनि देखिनु भएको छ है।
हाम्रो सानो तपाईँहरू हेर्ने आँखा अघि दाइले भन्नुहोस् त।
अनि यति राम्री मान्छे फेरि साथमा।
उहाँ त अब साथमा हुनै पऱ्यो होइन, नभए त फेरि हेर्ने कसरी भन्ने।
चलचित्र यो एकलव्य चल्नुको अर्को एउटा पोइन्ट भनेको चाहिँ हिरोइनज्यूमा पनि जान्छ क्या, अलिकति ठ्याक्कै नजर चाहिँ आजभोलि जमानै त्यही छ, स्त्रीमै जान्छ पहिलो आँखा, अनि त्यसपछि स्टोरी मुभी आफ्नो ठाउँमा छ, उहाँलाई हेरेर पनि जाने एउटा अपेक्षा हामीले गरेको छौँ कि राम्री हुनुहुन्छ, ट्यालेन्टेड पनि हुनुहुन्छ होइन, त्यो गुपचुप राख्नुभयो।
एकदम एकदम। त्यही भएर त फुत्तै नल्याएको कारण त्यही भएर त हो नि, बिस्तारै राम्रो चिज त बिस्तारै ल्याउनु पर्यो होइन।
ओके, हामी अन्त्य अन्त्य छौँ, रमाइलो पनि भयो। चलचित्र एकलव्य साउन 10 गतेदेखि राख्दैछ होइन। ओके, केही छ तपाईँहरूको केही भन्नु?
हिरो हिरोइनीको एउटा डायलग त पक्कै पनि सुन्नै पर्छ होला, एउटा लभ स्टोरी खालको होइन, प्रपोज राख्दै गरेको।
ओसिनजी र म
हिरोइनले मात्र एकचोटि सोनामजीलाई चाहिँ प्रपोज गरिदिनु पर्यो
प्रपोज लाइक फिल्म डायलग बाहिर
बाहिरै।
पृथ्वी, मलाई एउटा कुरा भन्नु
के भन न,
कस्तो अप्ठ्यारो भइरहेछ कि त्यसरी
त्यो त भन्नु पनि भन्छौ, अप्ठ्यारो पनि छु राम्रो छु, भन न, खुलेर भन।
यो छाती 3 शब्द भन्नु छ मलाई, धेरै केही छैन।
यता साइडमा बाबा पनि छ फेरि।
तिमीले किन तिन शब्द मात्र, तिमीले हजारौँ भने पनि म
हजार भन्नु सक्दिनँ धेरै।
अब यस्तै भन, भन please.
I love you.
I love you too.
के छ दाजु, यो भाउजूसँग भेट हुँदा यो अहिलेको सिचुएसन भएको थियो तपाईँको?
हाँस्न मिल्दैन है,
भाउजू शर्माउने भयो कि भएन मतलब?
त्यस्तो भएको थिएन। मेरो माघे विवाह हो, त्यस कारण यो लभसबको चक्करमा केही भएन भएन।
भएन। झन् पहिलोचोटि हेर्दा चाहिँ बाबु मुबा बाबालाई चाहिँ केटोलाई मन परेको भाउजू, I mean Sushil दाजुलाई केटो, त्यो पलको केटो भनेको अहिले
त्यो बेला केटी थिएँ अन्त अहिले पनि केटी त होइन, केटै होइन, जेन्डर वाइज त म केटै हो होइन, त्यही हो, एकै लुकमा हो।
ओके। एकदमै खुसी हुनुहुन्छ एकदमै, अहिले रमाइरहनु भएको छ होइन। Okay, thank you so much हजुरहरूलाई। चलचित्र एकलव्य सफल रहोस्, सफल हुन्छ पनि, यो चाहिँ एकदमै 100% देखाइसकेको छ होइन। यति राम्रो टिम, त्यही माथि तल त्यो थम्बा हुन्छ नि अड्याउने टिम चाहिँ दाजु चाहिँ हामीसँग हुनुहुन्छ।
जब हाम्रो जब बलियो छ सर, एकदम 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 एकदम।
एकदमै एकदमै तपाईँहरू माथि हुनुहुन्छ, उहाँले थम्याइरहनु भएको छ, तर अडियन्सलाई पनि धान्नुहुन्छ सुशील दाजु भएपछि चाहिँ है, यति भएपछि। Okay, thank you so much तपाईँहरू सबैजना।
Thank you very much यो अवसर दिनुभएकोमा र आदरणीय दर्शक महानुभावहरू, निश्चय पनि अलिकति ग्यापमा म यहाँहरूको समक्ष एकलव्य चलचित्र मार्फत उहाँहरू सँगसँगै म पनि देखिँदैछु। आशा छ यहाँहरूले चलचित्र हलहरूमा हामीसँगै उपस्थित भएर हामीलाई साथ दिएर हामीलाई सफल बनाइदिनु हुनेछ। मतलब हामीलाई मात्र होइन, नेपाली चलचित्र जगतलाई नै सफल बनाइदिनु हुनेछ। यति चाहिँ यहाँहरूबाट मैले अपेक्षा राखेँ।
Okay, thank you so much.